यसको सामना गर्नको निम्ति, आगामी आन्दोलनको नेतृत्व गर्नको निम्ति, आगामी आन्दोलनको नेतृत्व गर्ने एउटा राष्ट्रिय मुक्ति मोर्चा, राष्ट्रिय मोर्चाको निर्माणको निम्ति र आन्दोलनलाई राष्ट्रिय रूपमा सशक्त पार्नको निम्ति फेरि 6 कम्युनिस्ट पार्टी र दुईटा मोर्चाले आज 20 गतेदेखि चैत्र 6 गतेसम्म सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। यही कार्यक्रमको क्रममा आजको यो एउटा विशाल विरोध प्रदर्शन र संयुक्त विरोध सभा आयोजना भएको छ।
आजको जनसभामा उपस्थित आदरणीय जनसमुदाय, प्रिय कमरेडहरू, आमन्त्रित अतिथिगण, आन्दोलन जारी छ भन्ने कुरा उद्घोष गर्नको लागि र आन्दोलनको निरन्तरता सम्प्रेषण गर्नका लागि यो कार्यक्रम राखिएको हो। त्यसकारणले यो कार्यक्रमको विशेष ऐतिहासिक महत्त्व छ। आदरणीय जनसमुदाय, म यो सभापतिको आसन ग्रहण गर्ने क्रममा दुई चार शब्द बोल्न गइरहेको छु र यो एमसीसी सम्झौता जुन अनुमोदन गरियो यो राष्ट्रघाती छ र नेपालमा एउटा राष्ट्रघात थप भएको छ। यो एमसीसी कुन किसिमको भन्ने बारेमा व्याख्या विश्लेषण हुँदै आएको छ। आदरणीय जनसमुदायलाई यसबारे अवगत नै छ, तैपनि म थोरै के भन्न चाहन्छु भने रूपमा यो सम्झौता आर्थिक सहयोग
देशमा राँगो बाँधिराखेका छन् दलाल सरकारको विरुद्धमा। यो स्थिति आज हाम्रो अगाडि देखिराखेको छ। त्यसैले आदरणीय जनसमुदाय, रातको 11 बजे रातिको समयमा नेपाली जनताको आँखामा छार हाल्ने दलाल सरकारको विरुद्धमा आज नेपाली जनता दिउँसै देश बेचुवा दलालहरूलाई अब नेपाली जनताले अमेरिका पठाउने खबरदारी सभा पनि हो यो आदरणीय जनसमुदाय।
राणाहरूलाई नेपाली जनताले हटाएपछि 7 सालपछि नेपालको सत्तामा बसेकाहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यो राष्ट्रको अखण्डताको सौदाबाजी गरेर लगातार नेपालमा राज गरिराखे र देशमा यो चाहिँ 70 वर्षको अवधिमा धेरै देशहरूबाट आर्थिक सहायता आउने गरेको छ। तपाईँहरूलाई थाहा छ चाहिँ अहिलेका ठुला देशहरू भारत, अमेरिका, चीन लगायत जापान धेरै देशबाट हाम्रो देशमा विकास गर्न, नेपाली जनतालाई रोजीरोटी दिन भनेर खरबौँ रुपियाँ चाहिँ नेपालमा भित्रिएको छ। यो 70 वर्षको अवधिमा विदेशी सहायता नेपालमा आउँदा कहिल्यै नेपालका राजनीतिक पार्टीहरूले यस्तो खालको विरोध गरेको, यस्तो सभा गरेको, विदेशीले दिएको अनुदान चाहिन्न भनेर चाहिँ गल्ली गल्लीमा, जिल्ला जिल्लामा, टोल टोलमा, प्रदेशहरूमा लाखौँ लाख नेपाली जनताले विरोध गरेको तपाईँले सायद देख्नु भएको छैन। त्यस कारणले अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साँग्रो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अरे, अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर संसदबाट। अझ नयाँ कुरा त तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ, चाइनाले।
लडाइँमा जब हामीले हाम्रो आन्दोलनको एउटा सुरुवात गर्यौँ, हामीले अन्तिम चरणसम्म पुर्याउने हामीले जमर्को गरौँ। हामीले यो गर्न सक्छौँ, हामीले गर्दै आएका छौँ र हामी अगाडि बढ्न सक्छौँ। यो हामी अगाडि बढ्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यसैले हामीले आज यहाँबाट राष्ट्रियताको कुरा गरिरहेको बेला, हामीले हाम्रो सार्वभौमताको कुरा गरिरहेको बेला, हामीले हाम्रो स्वाधीनताको कुरा गरिरहेको बेलामा हामीले यो प्रश्न गर्नुपर्नेछ, हामीले यो मञ्चमा हजारौँ जनताको बिचमा हामीले के बोलेका थियौँ? त्यसकारण हामीले दलालहरूलाई खबरदारी गर्ने बेलामा पहिले हामीले हामीलाई शक्तिशाली बनाउनु पर्नेछ र हामी प्रतिबद्ध हुनुपर्नेछ र हामी अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्नुपर्नेछ। एमसीसी पारित भएको छ। एमसीसीमा जालजाल गरेर एमसीसीको चाहिँ रातारातमा उनीहरूले कुनै संसदीय प्रक्रियाहरू, संसदीय व्यवस्थाले, बुर्जुवा व्यवस्थाले पनि उसका मान्यताहरू हुन्छन्, ती मान्यताहरूका आधारमा पनि केही नियमहरू पालना गर्छन्, पालनाहरू हुन्छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, अमेरिका तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नो अमेरिकाले आफ्नो राष्ट्रिय सार्वभौमताको सुरक्षा गर्नका लागि ट्रम्पको पालामा इन्डोनेसियाको चाहिँ इन्डोनेसियालीहरूलाई भित्र प्रवेश, मेक्सिकोलाई भित्र पस्नबाट रोक्नका लागि उसले आफ्नो चाहिँ सिमानामा बार बन्देज गरेको थियो।
एमसीसीलाई लागू हुन नदिनका निम्ति र त्यसलाई खारेज गराइ छोड्नका निम्ति हामी सङ्कल्प गर्नेछौँ। यो आजको सभालाई मैले त्यसरी बुझेको छु। तपाईहरुको बीचमा मैले पाँचवटा कुरा राख्नेछु संक्षिप्तमा। पहिलो कुरा, एमसीसीलाई उनीहरूले सबभन्दा पहिले अनुदान भनेर हामीमाथि जालसाजी गर्न खोजे। हामीले विभिन्न तथ्यहरू मार्फत नेपालका बौद्धिकहरू, नेपालका देशभक्तहरू र क्रान्तिकारीहरूले अमेरिकाको आइपिएसको रिपोर्टदेखि 2004मा अमेरिकाले बनाएको कानुनदेखि सबै सबै चिजहरूलाई अगाडि ल्याएर राख्यौँ र यो एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो नेपाली समाजलाई लुट्नका निम्ति, नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति, नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झन्भन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द प्यासिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। त्यसपछि नै नेपाली देशभक्त जनताको यस विषयमा ध्यान बढ्दै गयो, बढ्दै गयो र आन्दोलनको वातावरण बन्दै गयो। अहिले फेरि एमसीसीलाई पारित गर्ने बेलामा प्रचण्ड लगायतका केही मानिसहरूले, माधव नेपाल लगायतका केही मानिसहरूले एउटा अर्को चटक हामी अगाडि सारे। त्यो हो व्याख्यात्मक टिप्पणीको चटक। त्यो व्याख्यात्मक टिप्पणीको चटक मैले किन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्ने बेलामा प्रचण्डले भने, म त 1.5-2 साल अगाडि नै सामान्य सङ्कल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिएँ, तर केपी ओलीले मानेनन्, नत्र त्यति बेलै भइसक्थ्यो। पछि मात्रै उनले नमानेपछि गिजो लिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले कि भियना कन्भेन्सन 1969 को भियना कन्भेन्सनमा यो व्यवस्था छ कि कुनै एउटा देशले आफू खुसी व्याख्यात्मक टिप्पणी राख्यो भने त्यो अन्तर्राष्ट्रिय कानुन सरह नै मानिन्छ भनेर लेखिएको छ भनेर एउटा ठुलो झुट बोले। म नेपालका वकिल साथीहरू, नेपालका कानुनका विद्वान साथीहरू खुलेर यसको विषयमा बोल्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु कि मधेसका होनहार योद्धा जयगोविन्द शाहहरूको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भूषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरूले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरूसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरूको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरू लगातार फलाक्दै आउनुभएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरूले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरूको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाईँ कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन।
तर अनेकन नाटक मञ्चन गर्दै सत्तासीन देशघातीहरूले राष्ट्रको अस्मितामाथि खेलबाड गरेरै छाडे। तपाईँ हामीलाई थाहा छ, अब यसको व्याख्या विश्लेषणले मात्रै अब पुग्नेवाला छैन। हाम्रो एउटा उखान छ, के को भूत बातले नमानेपछि लातै चाहिन्छ। अब हामी यो गद्दार भूतहरूलाई बातले निकै धेरै कुरा गर्यौँ, अब हामीले लात नै हान्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, अबको हाम्रो एमसीसी विरोधी सङ्घर्षको चरित्रमा बदलाव आएको छ। व्याख्या विश्लेषण अब पर्याप्त छैन। अब यसको विरुद्धमा तपाईँ हामीले हरेक मोर्चामा, हरेक क्षेत्रमा सङ्घर्षलाई पुर्याउनु परेको छ। अब हरेक क्याम्पसमा, हरेक युनिभर्सिटीमा, हरेक विद्यालयमा विद्यार्थीहरूले एमसीसी मुर्दाबादको नारा घन्काउनु पर्ने भएको छ। हरेक कारखानामा मजदुरहरूले एमसीसी विरुद्धमा आफ्नो झन्डा बुलन्द गर्नुपर्ने भएको छ। हरेक खेत खलानका किसानहरूले अब यो एमसीसी विरुद्धको सङ्घर्षमा आफूलाई आफ्ना कुटा कोदालाहरूका साथमा उठाउनु पर्ने बेला भएको छ। हाम्रा सांस्कृतिक कर्मीका मित्रहरूले देशभरका जनतालाई एमसीसी साम्राज्यवादको यो हरकतको विरुद्धमा जागरण गराउनु पर्ने बेला भएको छ। मात्रै छैनन्, अहिले गुम्बाहरू पनि तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस्, अरबौँ खर्च भएर डाँडाको माथि माथि बनेको छ। त्यहाँ तपाईँलाई कसैले पस्न दिँदैन। जानुहोस् त, जाँचो जानुहोस् त, तपाई नेपालमा बनेको गुम्बामा कोही नेपाली छिर्न सक्दैन। मैले एकपटक स्टडी गरेँ एक दुई ठाउँमा, त्यहाँ राता लुगा लगाएका अमेरिकनहरूको सङ्ख्या तपाई पर्याप्त देख्नुहुन्छ।
जोडिएको छ र हाम्रो राष्ट्रिय स्वाधीनता यससँग जोडिएको छ, चीन पनि यसमा गाँसिएको छ। त्यसकारण यो एमसीसी को मुद्दा अझै नेपालको राजनीतिमा लामो समयसम्म यो प्रभावकारी हुन्छ, किनभने त्यो परिस्थिति यहाँ विद्यमान छ। हामीलाई थाहा छ कि केही समय अगाडि जब एमसीसी को सहयोग स्वीकार नगर्ने भन्ने कुराहरू उठ्न थाल्यो र उसले लगातार प्रयास गर्दाखेरि पनि संसदमा त्यो टेबल हुन सकेको थिएन। गएको छ, किनभने अमेरिका प्रवेश गरेपछि चीनले आफूसँग कन्टेन्ट गर्ने, आफूसँग प्रतिस्पर्धा गर्न आएको भन्ने कुरा चीनलाई थाहा भइसकेपछि ऊ पनि त्यसमा इन्भल्भ भएको छ। त्यसो हुँदाखेरि अमेरिकन पक्षहरूले अथवा एमसीसी का पक्षधरहरूले हामीलाई के भन्छन् भने र जनतालाई के भ्रम पार्ने कोसिस गर्छन् भने यिनीहरू चाहिँ जो एमसीसी को विरुद्धमा छन् यिनीहरू चाहिँ चीनको इसारामा काम गर्छन् भनेर भन्छन्। चीनको इसारामा चाहिँ उनीहरूले एमसीसी को विरोध गरेको भन्छन्, तर वास्तविकता के हो भने चीनको इसारामा या चीनलाई घेरा हाल्छ भनेको कारणले गर्दा, चीनको रुचिको कारणले गर्दा, चीनको पक्षमा हामीले एमसीसी को विरोध गरेको होइन। हामीले हाम्रै स्वार्थको लागि, हाम्रै राष्ट्रिय स्वार्थको लागि चाहिँ यो एमसीसी को हामीले विरोध गरेको, किनभने यो यहाँ नेपालमा चीन र अमेरिकाको बीचमा चाहिँ घमासान भयो भने त्यसको शिकार को हुन्छ भने नेपाली नै हुन्छ। अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक, बल मिचाइपूर्वक, त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन, ऊ चाहिँ चीनसँग लड्ने या आधार चाहिँ नेपालमा तयार पार्नको निम्ति आएको छ। यदि त्यसरी चीन र चाहिँ अमेरिकाको बीचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपाल हुनुपर्ने परिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसीसीलाई यहाँ पस्न दिनु हुँदैन। हामीले 3 वर्षसम्म त्यसको विरोध गऱ्यौँ, विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ, तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे र त्यसपछि अहिले चाहिँ सदनबाट पारित भएको छ। या पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसीसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन, अब त्यो पारित भयो, संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ। तर त्यो कुरो सत्य होइन। यो पारित भए पनि कैयौँ देशहरूले, इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट, तर उसले खारिज गर्दै थियो। त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि यो एमसीसी परियोजना तपाईँहरू लिएर जानु, किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन, हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ प्रष्ट भएको हुनाले तपाईँहरू जानुहोस् भनिसकेपछि त्यहाँ उसले डिस्कन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिस्कन्टिन्यूमै छ। अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन। जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन?
जनसमुदाय र युवा साथीहरू, म सबैमा यो आयोजक समिति र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। आदरणीय नेतागण र उपस्थित नौजवानहरू, आज एउटा विशिष्ट संयोग पनि छ। आज फागुन 21 गते हो। आज फागुन 21 गते तपाईँहरू सबैलाई सायद थाहा छ। कसरी मैले 21 को सेपा हो। आज 20 गते यो एउटा शहीद सप्ताह चलिरहेको छ नेपालमा। तपाईँहरू सबैलाई थाहा छ, एकातिर नेपालका क्रान्तिकारी नेता, कार्यकर्ता, जनता, श्रमिकहरू सामन्तवादबाट मुक्त हुनको लागि र साम्राज्यवादी उत्पीडनबाट मुक्त हुनको लागि शहीद भइरहेका थिए। शहीद सप्ताह चलिरहेको छ।
अर्कोतिर तिनै शहीदको बलिदान र रगतबाट आएको परिवर्तनमा उभिएर नेपालको संसदमा पुगेका काङ्ग्रेस र कम्युनिस्ट भनिने नेताहरू र विशेषतः कम्युनिस्ट भनिने नेताहरू, एमालेका नेताहरू, माओवादी केन्द्रका नेताहरू र एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेका छन्। यो एउटा विचित्रको एउटा परिवेश नेपालमा छ। दिलबहादुर रम्तेलदेखि सुखानीका शहीदसम्म राणा शासनको विरुद्धमा शहीद हुने शहीदहरूदेखि आजको दिनसम्म नेपालको मुक्ति र स्वाधीनताको पक्षमा लड्ने शहीदहरूले एउटा जुन बलिदान गरे, हामी एउटा अनौठो मान्छौँ, संयोग मान्छौँ। त्यो उनीहरूको मूर्खता तपाईँले बुझिराख्नुहोला। नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा आफ्नो कुर्सी साट्ने खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि तपाईँले सुन्नुभयो एमसिसीको बारेमा, हेर्नुहोस् कति ठुलो लडाइँ छ। थुप्रै तथ्याङ्कहरू यहाँ कमरेडले राख्नुभयो र मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो। संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो, हामीले देख्यौँ। कुरा एमसिसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन। हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन, श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन, या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कम्युनिटी नाम सुनाउनु भयो, ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन। तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने, हेर्नुहोस्, एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो, एउटा समय आइपुग्यो देशको रक्षा गर्नको लागि पनि कम्युनिस्ट नै चाहिन्छ। उहाँले यो संश्लेषण गर्नुभयो। पहिला पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपति वर्गले पनि गर्छ, पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो। तर जब साम्राज्यवादको विकास भयो, जब पुँजीवाद साम्राज्यवादमा पतन भयो, त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो, अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ। माओले अझ संश्लेषण गर्नुभयो, देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नु पर्यो। गर्नु पनि भयो, लड्नु पनि भयो, दुईटै काम एकैचोटि जनतालाई अधिकार दिलाउने काम पनि, देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे। तर आज हामीले एउटा बडो यो 21औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो, नेपालमा नै त्यो देखा पर्यो। बरु श्रीलङ्काका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, बरु अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसिसीको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, अरू कैयौँ तमाम जनताले विद्रोह गर्ने आँट गरे। तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम बजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे, एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन्। यिनका तिघ्रा कामे, यिनको शिर झुक्यो, यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग। यसले के देखायो भने, यसले देखायो 21औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो।